लाई नयाँ भिडियोको साथमा स्वागत गर्न चाहन्छु। यति बेला भने हामी श्रम संस्कृति पार्कको रोज गार्डन क्षेत्रमा छौँ। रोज गार्डन ढकमक्क गुलाफै गुलाफ भएको छ। रङ्गी बिरङ्गी थरी थरीका गुलाफहरूले ढाकेको यो रोज गार्डनमा यति बेला चाहिँ ढकमक्क भएको दृश्यले एकदमै मनमोहक आकर्षक दृश्य देखिएको छ। यहाँ आज शनिबारको दिन पर्यटकहरूको आगमन एकदमै बढ्ने दिन पनि हो। आज अत्याधिक रूपमा पर्यटकहरू घुम्न पनि आउने गर्नुभएको छ। श्रम संस्कृति पार्क धरान। यतापट्टि देखिरहनु भएको छ पर्यटकहरू अत्याधिक रूपमा यसरी रमाइलो गरिरहनु भएको दृश्य। पर्यटकहरूको आगमन भइरहेको छ र अझै पनि हुने क्रम छ। आज दिनैभरि अत्याधिक रूपमा पर्यटकहरू आउने गर्नुभएको छ हुन्छ, किनकि आज छुट्टीको दिन पनि हो। छुट्टीको दिन भएको कारणले गर्दाखेरि पनि एकदमै धेरै पर्यटकहरूको आगमन यस पार्कमा रहने सबैलाई जानकारी छ। यसरी नै श्रम संस्कृति पार्क पछिल्लो समय धरानको पहिलो केन्द्र बनिरहेको अवस्था छ। पर्यटकहरूको आगमन एकदमै व्यापक भइरहेछ। एकदमै यसरी पर्यटकहरूको आगमन बढिरहेको छ। यो फाउन्टेन आज लाइन नभएको कारणले गर्दाखेरि निभेको छ।
यताबाट पनि निस्किन्छ होइन, यहाँदेखि यस्तो गएर पर माथि हो, यहाँ होइन, माथि यो झन्डा भएको ठाउँ छ नि, यहाँबाट निस्किन्छ, यताबाट जानुपर्छ, भित्रबाट छैन ठाउँ। तल झार्नु न तल।
अत्याधिक रूपमा पर्यटकहरूको भिड आज शनिबारको दिन देखिरहेछौँ।
बत्ती छैन। बच्चाको मात्र नानी, ए
बच्चाको त्यो बच्चाको
उसको लागि मात्रै हो। फोटो खिच्न पाइँदैन,
बसेर पाइएन।
दिदी त्यो माथि होइन,
माथि नचढिदिनु न,
तल झरिदिनुहोस्, तल तल।
पर पर अत्यधिक रूपमा पर्यटकहरू हुनुहुन्छ।
नाइमा आऊ यता आऊ।
दिदी तल झारिदिनुहोस् न।
माइकी गर्नु परेन।
भिडम भिड छ।
काटेकोले फेरि फेरि काटिरहनु पर्छ। यता माथितिर गएको त लाग्दैन, उता पार्कमा गएको चाहिँ लाग्छ। सर गइरहनु भएको छ बनाउनु। त्यस्तो मैथिली बोल्यो भने चाहिँ फेरि मधेसै दाँत छिर्नु टोपीको नजिक नै 2 मिनट बसेको फोटो खिचिदिने भनेर इन्टरभ्यू दिन आउँछ होला मजाले।
ल, श्रम संस्कृति पार्कमा आजको भिडभाड तपाईँले देखिरहनु भएको छ। अत्याधिक रूपमा भिडभाड बढेको छ शनिबारको दिन।
बनाउनु पर्ने हो कि चिप्लेट बनाउनु पर्ने हो कि?
ल, संस्कृति पार्कको भिडभाड आजको अत्याधिक रूपमा भिडभाड बढेको छ यतापट्टि। यो एसटिभी रोज गार्डनको दृश्य हो। पूर्व मेयर धरानका हर्क साम्पाङज्यूको मूर्तिमा चाहिँ आफ्नो टाउको राखेर फोटो खिच्नेहरूको चाहिँ लर्को लागेको यहाँ दृश्य देख्न सक्नुहुन्छ। पर्यटकहरू सबैजना आफ्नो टाउको राखेर त्यो ढुङ्गा उचालेको जुन मूर्ति छ हो त्यहाँ चाहिँ फोटो खिच्न सबैजना लागि पर्नु भएको छ।